संयुक्त राष्ट्र संघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठनले ललितपुर महानगरलाई युनेस्को संगीतको रचनात्मक सहरको रूपमा घोषणा गरेको छ। सहरको जीवन्त सांगीतिक सम्पदा र दिगो सहरी विकासको आधारको रूपमा सृजनशीलतालाई अगाडि बढाउने प्रतिबद्धतालाई मान्यता दिएको भन्दै युनेस्कोले ललितपुर महानगरलाई युनेस्को संगीतको रचनात्मक सहरको रूपमा घोषणा गरेको हो। जुन ललितपुरका बासिन्दा र संगीतकार तथा समग्र नेपालीकै लागि ऐतिहासिक उपलब्धि ठूलो गर्वको कुरा हो। एक रिपोर्ट।
नेपालमा अब दुईवटा युनेस्कोका रचनात्मक सहर भएका छन्। फिल्म विधाको लागि काठमाडौँ महानगरपालिका युनेस्को रचनात्मक सहरको रूपमा यसअघि नै घोषणा भएको थियो भने अब संगीतको लागि ललितपुर महानगरपालिका पनि युनेस्को रचनात्मक सहर भएको छ। संस्कृति तथा सृजनशीलतालाई दिगो विकासको वाहकको रूपमा अङ्गीकार गरेका सहरहरूलाई एकै थलोमा ल्याएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लक्ष्य प्राप्त गर्न युनेस्कोले सन् 2004 देखि युनेस्को सृजनात्मक सहरहरूको सञ्जालको सुरुवात गरेको थियो। स्थानीय स्तरमा रहेका व्यक्तिहरूमा रहेको दक्षताको उचित मूल्याङ्कन गर्दै सृजनशील पेसाकर्मीहरूलाई आवश्यक सहयोग पुर्याउन, स्थानीय बासिन्दाहरूलाई सक्दो संलग्न गराई रोजगारी सृजना गर्नुका साथै उनीहरूको आर्थिक स्तर उकास्न र सामाजिक सद्भाव अभिवृद्धि गर्न यस कार्यक्रमको मुख्य उद्देश्य हो। यस सञ्जालको माध्यमबाट सञ्जालमा आबद्ध सहरहरू बीचको आपसी सहयोग र अनुभव आदान प्रदान गरी सहरहरूको आर्थिक तथा सामाजिक वातावरणमा सकारात्मक परिवर्तन ल्याउन यो कार्यक्रमले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास ललितपुर महानगरपालिकाले गरेको छ।
अब हामी चाहिँ युनेस्को सृजनात्मक सङ्गीत सहरको लिस्टमा हामी पऱ्यौँ। त्यो भन्दै गर्दा यसमा चाहिँ विश्वमा यस्तो सहरहरू धेरै छन्। अब त्यो एक सहरको सङ्गीत अर्को सहरको सङ्गीतसँग चाहिँ आबद्धता गरेर फ्युजन गरेर फेरि नयाँ सङ्गीत निकाल्न सकिन्छ कि भन्ने कुरामा पनि अब एक सहर र अर्को सहर बिचको चाहिँ सम्बन्ध प्रगाढ बनाउने भन्ने पनि हो।
युनेस्को सृजनात्मक सहरहरूको सञ्जालमा जोडिनका लागि कुनै पनि सहरले हस्तकला तथा लोककला, फिल्म, खानपान, साहित्य, संगीत, वास्तुकला जस्ता विधामध्ये जुनसुकै विधामा प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। यस्तै आवेदक सहरहरूले कम्तीमा 4 वर्षको कार्ययोजना सहित उद्देश्यहरू प्राप्तिका लागि प्रतिबद्धता समेत जनाउनुपर्छ। सोही अनुरूप ललितपुर महानगरपालिकाले पनि संगीत विधामा युनेस्को संगीतको सृजनात्मक सहरको रूपमा मान्यता प्राप्त गरेको हो। ललितपुर महानगरपालिकाभित्र विभिन्न अवसरहरूमा बजाइने परम्परागत तथा लोक बाजाहरूले प्रसिद्धि पाइरहेको छ। यो सँगै ललितपुर महानगरपालिकाले संगीतको क्षेत्रमा आफ्ना क्रियाकलापलाई अघि बढाउन आगामी 4 वर्षका निमित्त विभिन्न कार्ययोजना समेत तयार पारेको छ। उक्त कार्ययोजनालाई पूर्ण रूपमा कार्यान्वयन गरी महानगरपालिकाको छवि र परिचयलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा थप उच्च बनाउन लागि पर्ने प्रतिबद्धता समेत महानगरले गरेको छ।
त्यो गरेपछि हामीले अहिले 4 वर्षको निमित्त हामी निम्नानुसारको कामहरू गर्छौँ भनेर त्यो जुन हाम्रो प्रेस विज्ञप्ति छ त्यसमा हामीले यसलाई चाहिँ इनलिस्ट गरेका छौँ। ती कुराहरू चाहिँ हामीले गर्नै पर्छ। कथम कदाचित गरिएन भने उहाँहरूले प्रत्येक 2-2 वर्षमा चाहिँ अडिट गर्नुहुन्छ। अडिट गर्दाखेरि यदि we are not performing accordingly हामीलाई चाहिँ रातो मतलब सावधानी रातो सूचीमा चाहिँ राखिन्छ। तसर्थ हामीले यसमा चाहिँ राम्रैसँग काम गर्नुपर्छ र यसलाई मलाई जहाँसम्म लाग्छ हामी यसमा चाहिँ सक्षम छौँ र हाम्रो चाहिँ क्यापेबिलिटी हामीले त्यहाँ चाहिँ हामी देखाउँछौँ।
संगीतको माध्यमबाट आर्थिक उपार्जनको बाटो पहिल्याउने, स्थानीय परम्परागत र परम्परागत संगीतका साथै समकालीन संगीतको सिपलाई विद्यालय तहसम्म पुर्याउन विद्यालयमा संगीत शिक्षकको व्यवस्था गर्ने, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संगीतज्ञ तथा अनुसन्धानकर्ताहरूका निमित्त समेत उपयोगी हुने स्थानीय संगीत परम्परा तथा विभिन्न बाजागाजाहरू अभिलेखीकरण गरी स्रोत केन्द्र सञ्चालन गर्ने तथा संगीतलाई उद्योगको रूपमा स्थापित गर्न पहल गर्ने लगायतका प्रतिबद्धता महानगरले गरेको छ। ललितपुरमा हरेक साँझ बिहान परम्परागत शैलीमा भजन चल्ने गर्छन्। महानगरको संस्कृति र संगीतलाई थप उचाइमा लैजान र रैथाने संगीतकारको जीविकोपार्जनमा सहयोग गर्न समेत यो सुनौलो अवसर हुन सक्छ। युनेस्को संगीतको सृजनात्मक सहरको सूचीमा पर्नु हाम्रो लागि सहर चिनाउने र अन्य सञ्जालमा भएका सहरबाट सिक्ने ठूलो अवसर हो भनेर बुझेर अगाडि बढे समग्र नेपालकै सामाजिक सांस्कृतिक उद्योगलाई प्रवर्धन एवं विश्वमाझ आदान प्रदान गर्न सकिनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा अर्जुन धामी, ललितपुर।